नेपाली महिला फुटबल टिमले एएफसी वुमन्स एसियन कप 2026 को छनौट प्रतियोगितालाई लक्षित गर्दै थाइल्याण्डसँग दुई मैत्रीपूर्ण खेल खेल्ने तालिका छ। यससँगै लामो समयदेखि अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट टाढिएको नेपाली टिमले नयाँ ऊर्जाका साथ आफूलाई पुनः स्थापित गर्ने अवसर पाएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका अनुसार दुवै खेल थाइल्याण्डको बैंककमा हुनेछन्। पहिलो खेल 30 मेमा क्लोज डोर स्वरूपमा र दोस्रो खेल 2 जुनमा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण म्याचका रूपमा आयोजना हुनेछ। हाल फिफा वरीयताको 47औं स्थानमा रहेको थाइल्याण्ड महिला फुटबलमा एसियाकै अनुभवी र सबल टोली हो। सन् 2015 र सन् 2019 को फिफा महिला विश्वकपमा भाग लिइसकेको थाइल्याण्डसँग प्रतिस्पर्धा गर्नु नेपाली टोलीका लागि सामान्य कुरा होइन। यो खेल नेपाली खेलाडीका लागि अन्तर्राष्ट्रिय अनुभव प्राप्त गर्ने, खेलको गहिराई बुझ्ने र मानसिक रूपमा बलियो बन्न अभ्यास हुनेछ। विदेशी मैदानमा भिन्न खेल संस्कृति र कठिन रणनीतिबीच खेल्नु केवल शारीरिक होइन, रणनीतिक र मनोवैज्ञानिक तयारी पनि हो। मुख्य प्रशिक्षक राजेन्द्र तामाङको नेतृत्वमा एन्फाले 47 खेलाडीलाई प्रशिक्षणका लागि बोलाएको छ। उनीहरूमध्येबाटै अन्तिम टोली घोषणा गरिनेछ र सोही टिमले एसियन कप छनौट खेल्नेछ। सो प्रतियोगितामा उज्बेकिस्तान घरेलु टोली भएकाले उसलाई हराउन नेपाललाई कठिन हुने देखिन्छ। लाओस र श्रीलङ्कालाई हराउन सक्ने सम्भावनालाई अझ प्रष्ट पार्न नेपाललाई थाइल्याण्डसँगको प्रतिस्पर्धाले सहयोग गर्नेछ। पछिल्लो केही वर्ष यता नेपालमा महिला फुटबल टिमप्रतिको आकर्षण ह्वात्तै घटेको छ र एन्फाले पनि महिला टिमको क्षमता विकास गर्न स्तरीय प्रशिक्षण नियुक्त गर्ने तयारी गरेको छ। एन्फाले पहिलो पटक महिला टिमका लागि प्रो लाइसेन्स प्राप्त प्रशिक्षक नियुक्त गर्दैछ। संघले आवेदन दिन इच्छुक प्रशिक्षकमा प्रो लाइसेन्स हुनुका साथै वरिष्ठ महिला टोली वा राष्ट्रिय युथ टोली सम्हालेको अनुभव हुनुपर्ने उल्लेख गरेको छ। साथै कम्तीमा 2 वर्षको प्रशिक्षण अनुभव र सन्तोषजनक ट्र्याक रेकर्ड भएको व्यक्तिलाई प्राथमिकता दिइनेछ। एन्फाले यो निर्णय एएफसी महिला एसियन कप छनौट 2026लाई लक्षित गर्दै गरेको हो। एएफसीले सार्वजनिक गरेको खेल तालिका अनुसार नेपाल समूह एफमा परेको छ, जहाँ लाओस, उज्बेकिस्तान र श्रीलङ्का प्रतिद्वन्द्वी हुनेछन्। नेपालले पहिलो खेल 29 जुनमा लाओस विरुद्ध खेल्नेछ। यस्तै नेपालले 2 जुलाईमा श्रीलङ्का र 5 जुलाईमा उज्बेकिस्तानको सामना गर्नेछ। समूह चरणका सबै खेल उज्बेकिस्तानमा हुनेछन्। समूह विजेताले अस्ट्रेलियामा आयोजना हुने एसियन कपमा स्थान बनाउनेछ।